नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ ब्लगमा। आज हाम्रो बहिनी चाहिँ एकदम रिल्स बनाउन एकदम उयो भएछ होइन, हाल्दै हाल्दैन कि, तर रिल्स चाहिँ एमएम पुरा नाचिरहेको हुन्छ हो। यहाँ मेरो घिचुवा पुरा के खाँदैछ भन्नु सक्दिनँ, भन्नु सक्दिनँ घिचुवा भनेर, किनकि मै भोक लागेको छ, के खानु भएछ।
Good afternoon everyone. त्यो के काम मलाई के थाहा, किनकि मलाई केही पाएन भनेर यो टोस्ट खाएको छु।
अहिले त म त गाई गोरु जस्तै भइसक्यो, म खाएको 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 मुखमा चबाएको चबाएको गर्ने टाइपको। अनि त्यहाँदेखि चाहिँ अझ जानुहुन्छ हेमन घर फेरि
फेरि म रुन्छु बसेर।
रुँदिनँ म, क्या रुनु पऱ्यो। म पनि अलिक उयो सोच्दैछु होइन, अब उता म पनि जान्छु सिलगढीमै बस्छु, किनकि अब हुन त अब एक महिना भयो होइन आएको, हुन आँट्यो, एक दुई दिन बाँकी छ एक महिना हुनु। र पनि हुन्छ नि अब मनमा त्यस्तो भएछ अब कति अब के अरे बाबालाई नाति हेर्नु मन परिसक्यो होला, त्यस्तो हुन्छ नि। फेरि सोध्छु ए कस्तो गर्मी छ, केही हुँदैन, अलिक पछाडि जान्छु भन्ने सोच आउँछ हो। के गर्नु गर्नु मन जहिले पनि मेरो मन दोधार हुन्छ, दुई मन हुन्छ हो। प्लिज तपाईँहरू कमेन्ट गरेर भनिदिनुहोस् न म के गर्नु, जाउँ कि यहीँ बसौँ। उहाँबाट त बस्ने गरी आएको यहाँनिर, तर के हुन्छ नि अब उताकै के अरे जसोसुकै भए पनि के त अब उतै जाउँ कि उतै जाउँ कि जस्तो लाग्ने क्या, त्यस्तो हुने। अब मलाई पुरा अब के के चिजहरू ख्याल आउने, अब यस्तो उता उनीहरूलाई नै हेर्नु मन परिसक्यो होला, यस्तो उस्तो बाबालाई कति उयो गर्नु मन परिसक्यो होला हुन्छ नि, त्यस्तो मनमा आउँदैछ हो। कन्फ्युज भएर छु। यो बुढाले मलाई केही सजेसन दिँदैन, तिम्रो जे मन छ त्यही गर भन्छ, मेरो मन दुई मन भएछ।
होइन, सबैलाई दुइटै चाहियो, दुइटा कहाँ हुन्छ हौ? जहिले पनि तपाईँले दुइटै चाहियो।
के दुइटा चाहियो?
यहाँ पनि बस्नु छ, उता पनि जानु छ, कसरी हुन्छ भन्नु त? एउटै हुन्छ होइन दुइटामा, कि त यहीँ बस्नु कि त उतै जानु।
यहाँनिर शीतल छ हो, यसरी भुइँमा बस्दा पनि कस्तो शीतल भएछ। अब फेरि सोध्छु कस्तो गर्मी हुन्छ भनेर हो, त्यो
अब त हो गया फैसला। कति गयो
के जान्नु पनि मन छ।
त्यही त भनेर तपाईँले दुइटा चाहियो, दुइटा कहिले हुँदैन हौ, एउटा मात्रै पाउँछ नि त।
सब्जीवाला सब्जी किन्नु, सब्जी के छैन,
जानु होइन ल्याउने।
पुरा उयो भएर छु के भन्छ नि अब जुन जुलाईमा फेरि बस्छु गर्मी भयो भन्थ्यो, अझै जुन जुलाई आउने छ।
अब जैसे देखिए मेरे को जाना है, मतलब जाना है।
बहुत बहुत गर्मी है ना,
गर्मी देखने से थोड़ी होगा,
फैन से भी नहीं होगा, दो दो फैन लगाएंगे तभी भी नहीं होगा।
गर्मी से थोड़ी होगा। गर्मी तो गर्मी का जो मौसम है उसमें गर्मी नहीं होगा तो क्या ठंडी होगा?
यहाँ कस्तो ठन्डा छ,
अरे है तो अलग अलग बात है ना जी। वहाँ का पॉपुलेशन देखिए, वहाँ का यहाँ कितना फाँका फाँका घर है। एक तरीके के बोलिए तो ये जंगल एरिया है, जंगल ही है ना, चारों तरफ गाछ ही गाछ है। उधर बहुत मुश्किल से गाछ देखने,
जंगल नहीं हरियाली है बोलिए,
जंगल बोलते हैं इसको।
हरियाली बोलते हैं।
जब बहुत ज़्यादा गाछ हो जाता है ना तो उसको जंगल बोलते हैं।
जंगल ना थोड़ा दूर है, ये जंगल नहीं, इसको जंगल नहीं बोलते।
ये दरवाजे से देखिए
आमा पनि दामी डान्स गर्छ, एकदम डान्स त एकदम बबाल गर्छ तर
आइ राज्यको त कुरा।
हो त जे हो त्यही भनेको। तर म डान्स गर्नै आएन, म त यस्तो जे पाइ त्यही भएर डान्स मात्रै आउँछ हो, कहिले होइन। मेरो साइली बहिनी र यसलाई चाहिँ दामी डान्स गर्नु आउँछ। तपाईँलाई आउँछ?
मलाई त जे पाए त्यही हात हिलाउनु मात्रै आउँछ।
तपाईँलाई भालेलाई पोथी, पोथीलाई भाले, ए मलाई भालेले पोथी छे जस्तो चाहिँ डान्स गर्नुहुन्छ।
अब मेरो लाउँछु।
मन खुसी हुन्छ भने कस्तो पनि हात पाउ हिलाउँदा हुन्छ हौ, त्यस्तो कहाँ
खाना खानु न अन्त, त्यो खाना छ त
मन परेन
खाना खाए त अब कति खानै खानै कति खानु
त्यही खानु।
करेला, मन परेन के?
त्यही भएर त आफूले पकाएको कति मिठो लाग्दो रहेछ। हामीलाई चाहिँ मनपर्छ त्यस्तो।
ए मलाई मोमो चाहिँ एकदम मसालेदार एकदम चटक्क परेको हो।
हालिदिउँ क्या पास्तामा चिकन मसला, गरम मसला, सब मसला हालिदिउँ।
यहाँ
होइन। हिजोको त राम्रै थियो।
कुन चाहिँ पास्ता?
तपाईँले कति खानुभयो? म सुतिहालेँ।
राति
11:30 12 बजी खायो त।
उमालिदिन्छु अनि त्यही बनाउँछु, त्यही बनाएको भए।
1.5 घन्टा मेरो पास भन्दै बस्यो, अनि त्यहाँनिर छैन। जाउँ घुमिकन बुढाबुढी।
नजाने।
यो बुढो त बिहानदेखि उठेदेखि फोन हेर्छ हौ, रातिको 11-12 बजीसम्म फोन नै मात्रै हेरिरहन्छ। यसो आएको बेलामा त यसो टाइम पास गर्नु छैन, बुढीसँग छैन।
सुन्दैछ मैले के भन्दैछु?
सुन्न।
अनि हो त छैन। औ
अहिले जब अभी जब सो रहे थे तो उस समय तो नहीं बोले।
बच्चाको दुध पिलाउँदा त सो गयो मेबी।
मलाई बोलायो अनि नानी बोक्नु त म सोध्छु भनेर भन्यो अनि
अनि कस्तो नि त म पो रातभरि जागेर त्यहाँनिर नाना दुध खुवाउँदै, तपाईँ त के, तपाईँलाई एकपल्ट उठाउँछु म, तपाईँलाई एकपल्ट उठाउँछु म।
त यही मात्रै यो हो नि त डिफरेन्स हो। अनि म त्यो गर्नु सक्दिनँ भनेर मात्रै हो नि त, न त म गरिहाल्थेँ नि त।
अनि म गरिहाल्थेँ।
हो त, म त भन्दैन तपाईँले कि म रातभरि जागेर यस्तो के हो, मेरो कर्म हो, मलाई गर्नै पर्यो, अप्सन छैन।
उठ्नु न बुढा भन्दाखेरि बुढाको उयो बाउको घरमा त के हुन्छ,
बाउको कर्म जे हुन्छ नि म गरिरहेको छु।
के गरिरहेको छ भने
के गरेँ, काखमा लिएर खेलाएँ, ढकर दिलाएँ, सर्ट गरेँ भने प्यान्ट चेन्ज गरेँ, डाइपर लगाएँ, तपाईँ नुहाउनुहुन्छ म पानी तताएँ, कति काउन्टिङ गरेर भन्नु तपाईँले, एदेखि जेडसम्म म गरेँ।
अँ दिउँसो म पनि गरिहाल्छु। रातिको कुरा गरेको, रातिको
अरे राति चाहिँ म के गर्नु, तपाईँले भन्नुहुन्छ उठेर दुध बनाइदिनु, ल उठेर दुध बनाइदिन्छु। तपाईँले
के म्यागी ल्याइदिनु?
भन्नुहुन्छ खेलाइदिनु भनेर, ल म खेलाइदिन्छु।
दुईटा म्यागी ल्याइदिनु?
के ल्याउनु भन्दैछ?
लाउनु न लाउनु,
के म्यागी खाने? पास्ता बनाउँछु तर टाइम लाग्छ, म नुहाउँछु।
तपाईँले जे सजिलो लाग्छ त्यही।
भनिहाल्नु न म
त बनाउनु न, म्यागी नै बनाउनु।
म्यागी बनाइदिनु।
अब हेर्नु न, त्यो कन्फर्म भयो भने नि सोलरको कामको त्यो लखनऊ जानुपर्छ ट्रेनिङको लागि, सरी कानपुर 2 दिनको लागि।
कानपुर।
हेरौँ न।
हेमन्तले दुई तिन जग्गा काम पाउनु भएको छैन। अनि एउटा काम त त्यसमा जसमा चाहिँ अलिक सेलेरी बेसी छ, त्यो चाहिँ सेलेरी बेसी छ नि त्यसमा कि छैन, त्यसको लागि चाहिँ ट्रेनिङ हुन्छ दुई दिनको लागि।
छ।
अनि त्यसको लागि चाहिँ कानपुर जानुपर्छ अरे, अगर फिक्स भयो भने, नभए त त्यहीँ सिलगढीमै काम गर्नुहुन्छ।
She still has love.
English नआयो भने यस्तै हुन्छ। पुच्चु तिमी पनि ठुलो भएर इङ्ग्लिस पढ्नु है, नभए पुरा साह्रो पर्छ दुनियाँमा। आयो के गर्नु, मैले बुझेँ कि, तर पनि अब एकपल्ट अझै के अरे जान्ने मान्छेलाई उयो दियो भने त अलिक हुन्छ नि, अँ ए भन्ने छ नि। मैले बुझ्नु त बुझेँ। अहिले भर्खर मलाई बहिनीले पढाइ सुनायो होइन, मैले ठिकै भनेँ, बुझ्न बुझेछु, तर एक दुईवटा कुरो त बुझिनँ छु होइन, त्यो बहिनीले मलाई सम्झायो होइन। अनि एकजना यो सब्सक्राइबर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बुझिदिनु भएको छ होइन। उहाँको नाम चाहिँ प्रियङ्का घिमिरे रहेछ। अनि धन्यवाद हामीलाई बुझिदिनु भएकोमा होइन। के अरे अब उयो नै अब हाम्रो जे हुन्छ जे छ त्यही उयो भनिदिनु भयो होइन, एकदम त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म सुतेको है, किनकि रातभरि अब हेमन्त गइहाल्नुहुन्छ, फेरि मेरो नाइट ड्युटी सुरु हुन्छ। ऊ नानीले अँ गर्नु थाल्यो, अँ छोरा के भयो? बस्नु भएको होइन लुगै कस्तो चिसो चिसो भयो लुगै। आया खै सिधा भयो त नि त। यस्तो मेरो नानी यस्तो गर्मिया हुन्छ नि, यो जाडो खप्ने अनि यो जाडो हुने एउटा गर्मी हुने हुन्छ अरे नि त होइन। मेरो नानी चाहिँ पुरा गर्मी उयो हुन्छ उसलाई चाहिँ, पसिनै पसिना, पछाडि घुँची पनि पसिनै पसिना, अब दुध खुवाउँदाखेरि त निधारभरि पसिनै पसिना हुन्छ नि। अहिले नै भेष भिजेर छ्याप्पै भएको छ। अनि कस्तो गनाउँछ फेरि दुध र त्यो पसिना मिक्स हुँदो रहेछ कि, त्यही भएर राति सुत्ने बेला लुगा फेर्नै पर्छ यसको। अँ उन्टुरे केटा को कोले बाबा त जानुहुन्छ अब, भरेदेखि मै हो तिम्रो। पेट देख्छ सबै। पुन्टुरे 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 छोरा पुन्टुरे पुन्टुरे। हेर्दा त कत्रो भने।
म त रेडी भइसकेँ होइन। अब रेडी भएर चाहिँ गाडी निकाल्नु पर्छ। यो फेरि गाडीले त दिमाग खराब गर्यो मेरो। अस्तिदेखि यो चक्का नि पङ्चर भएको भएको छ, नयाँ चक्का लगाएर के अब गएर नि त्यो ग्यारेजमा जहाँ लगाएको थिएँ त्यो ग्यारेजको मान्छेसँग पुरा झगडा गर्नु पऱ्यो। नभए सिलगढीमा गएर मजाले मेकानिकलाई देखाउनु पऱ्यो कि नयाँ चक्का किन यस्तो लिक हुँदैछ। यता फेरि सोद्धाखेरि भन्छ कि त्यो लिक्विड हाल्नु हो, लिक्विड हालेर एकदम मजा हुन्छ, राम्रो हुन्छ भनेर भन्छ। अनि नयाँ चक्कामा किन लिक्विड हाल्नु पऱ्यो? लिक्विड त एक्चुअलीमा बिग्रेको मतलब चक्का जस्तो हुन्छ नि, पुरा एकदम पुरानो भइसक्यो, बिग्रियो, त्यस्तो खालको चक्काहरूमा लिक्विड हाल्नुपर्छ। नयाँमा कहाँ लिक्विड हाल्नुपर्छ? पैसा कमाउनुको धन्दा मात्रै हो।
लिक्विडमा त बेसी कमाइ हुन्छ नि, यतिकै नर्मल खोलेर मजाले ठिक गरिदियो भने त 20-30 रुपियाँ 50 रुपियाँ हुन्छ, योभन्दा बेसी त हुँदैन। अब अर्को पालि आउँदाखेरि नि उता माटो राखिदिनु पऱ्यो, स्कुटी उता माथि चढाउनु नि, काठ राखेको छु, पुरा अप्ठ्यारो हुँदो रहेछ। यहाँ पनि सेम त्यस्तै पत्थर राखेको, यो पत्थर पनि भाजिसक्यो इँटा, अप्ठ्यारो हुन्छ एक्लै हाल्नु। कोही कोही बेला त बहिनीले सपोर्ट दिनुहुन्छ हो, कोही कोही बेला बुढी हुनुहुन्छ, तर बेसीतिर त म एक्लै हाल्छु, एक्लै निकाल्छु। गाडी निकालिसकेँ बाहिर, कोही फोन उठाएन, निकालिसकेँ। अब त जानुपर्छ, कोही 3 बजे जानु भनेको थिएँ, 4 बजिसक्यो हो। पुग्दा पुग्दा मलाई कति 5 बज्छ होला पुग्दा पुग्दा मलाई। बाटो एकदम फ्री राम्रै छ भनेपछि त मतलब जाम हुँदैन, ट्राफिक जाम हुँदैन भनेपछि त छिटै पुग्छु, तर जाम हुन्छ भनेपछि त अलिक ढिलो हुन्छ। टाटा कुखुराहरू मजा गर, इन्जोय गर हो। हामी म त लागेको टाटा।
हामी नै आउँछौँ बरु, तपाईँ कहाँ हुनुहुन्छ भन्नु त?
के भन्यो
फोन गर्छु
ल बुढी बाई।
के बाई भने मेरो मर्जीले गएको भएको, तर बाई
अरे फेरि आइहाल्छु नि, फेरि त्यस्तो कहाँ हो, आउँदै जाने त।
यस्तो हप्ता यत्रो हप्ता हिँडेर जानु
अरे त अब काम हुन्छ नि, अब के गर्नु, जानु दिन कस्तो गरेको त, फेरि आउँदिनँ जस्तो भन्नुहुन्छ त तपाईँ त।
तपाईँ आउनु नआउनु बरु, यसो गर्नु नआउनु तपाईँ, म एक्लै आउनु पनि।
ल ल ल ल।
अहिले चाहिँ म चाहिँ भर्खर नानीलाई त्यही सुताएर उयो यता बाहिर फ्री भयो होइन। अनि आज बहिनीले चाहिँ खाना के पकाएको थियो? भात पकाएको? हँ?
होइन हौ, थाहा छ मलाई पनि।
ए बारी भात पकाएको, त्यो दाल पकाएको र। आज चाहिँ सब्जी निङ्गोरो बनाउनु रहेछ हो, दाल। आज दिउँसो चाहिँ हामीले नि 2 कुकर भात बनाएछु होइन, बिर्सेर, मतलब फर्स्ट चाहिँ बहिनीले बनाएछ, मलाई लाग्यो त्यो दाल बनाएको भनेर होइन, फेरि मैले पनि बनाएँ हो। त्यही भएर त दिउँसो त 2 कुकर बनाएर चाहिँ अहिले चाहिँ भात पकाउनु पर्दैन, त्यही दिउँसोकै भात खाए हुन्छ हो। अहिले चाहिँ दाल र यो बहिनीले निङ्गोरो बनाउनु आँटेको छ। अब म एकछिन आराम गर्छु किनकि पुरा थाकेँ। आज खाना चाहिँ ए दालमा त किरा पसेछ क्या, अभागीको भागमा के भन्छ त्यस्तै। अनि त्यही यो के भन्छ निङ्गोरो, अनि यो चाहिँ दुइटा अन्डा बहिनीले हो, डेली अन्डा खाए हुन्छ। अनि मान्छे नफुलोस् त यस्तो फुलाइ हुँदैछ। अनि घिउ आमामा मान्छे फुलेर यस्तो उयो जस्तो हुन आँट्छ कि टुनटुन मौसी जस्तो। त हुन्छ गाइस, अब चाहिँ खाना खान्छु अनि त्यहाँदेखि चाहिँ सुत्छु। नानी सुतेको बेलामा फेरि निन्द्राले दुध खिलाउँदाखेरि यस्तो निन्द्रा लाग्छ कि आमाम झुल्दै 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 यो के अरे दुध खिलाउनुपर्छ हो, त्यतिखेर कस्तो हुन्छ। त्यही भएर चाहिँ नि छिटो सुत्नुपर्छ। यो प्रेग्नेन्सीमा त नि, प्रेग्नेन्सी सरी यो नानी भइसकेर त नि मान्छेहरू इरिटेट यति कुरामा रिस उठ्ने भएको त किन भएको, त्यही निन्द्रा नपुगेर भएको होला सायद, त्यस्तै लाग्छ मलाई घरिघरि त। किनकि निन्द्रै पुग्दैन, अन्त मान्छे यत्रो यत्रो चिजमा रिसाउने, इरिटेट मान्ने, झर्के लाग्ने, यही कारणले होला सायद हो। किनकि नानीहरू त सजिलै छ हो, त्यस्तो त मुस्किल छैन, सानै छ अब, किन खान्छ सुत्छ, त्यही हो। निन्द्राले नै निन्द्रा नपुगेर नै मान्छेहरू त्यस्तो हुन्छ होला हौ। अब त्यही अझै म भर्खर अब उयो गरेर यो बसेको होइन, आया अहिले त मेरो यस्तो खुट्टा दुख्छ कि म अहिले चाहिँ के गरेर बसेँ भन्दाखेरि चाहिँ नानीलाई बाथरुम गर्छ, त्यो पुसपास गरेर हो मजाले दुध खिलाइदिएर अनि सुतेँ। अब म पनि अब त्यही सुत्छु होइन, अघि पनि सुत्छु भन्थेँ तर के गर्दा के गर्दा सुत्नै पाइनँ हो। त्यतिखेर अब त्यो पाइनँ, अनि त्यतिखेर नानीले पनि उयो बाथरुम पनि गरिहाल्यो होइन। अनि त्यही भएर चाहिँ अब एकैचोटि भयो, ढुक्क भयो अब चाहिँ। अनि चाहिँ अहिले त मेरो जिउहरू कस्तो दुख्छ होइन, यो प्रेग्नेन्सीमा त नि सायद ए खालि प्रेग्नेन्सी भन्नु आउँदैछ, यो नानी भइसकेर त नि सायद यो मेरो जिउलाई यो नपुगेको होला, मालिस नभएर नपुगेको हो कि के पुग्यो, तर खानु चाहिँ अब राम्रै छ होइन, तर मालिस नभएर होला कि यस्तो जिउ दुख्छ, कम्मरदेखि मुनि नभन्नु भगवान्, यस्तो जिउ दुख्छ। क्याल्सियमको दबाई पनि सायद कम्ती भएको हो कि के, अब त अझै क्याल्सियम दबाई खान्छु, डक्टर सोधिनँ अब। अनि त्यहाँदेखि चाहिँ नि सुत्दाखेरि पनि सिधा सिधा सुत्नुपर्छ कि यता फर्किन्छु भन्दाखेरि त आमा क्या मुस्किलले फर्किनुपर्छ नि। आमा दिउँसोभरि यताउता गर्दा के थाहा हुँदैन कि, र राति चाहिँ अब आराम गर्ने टाइममा चाहिँ पुरा जिउ दुख्छ हो।
अब चाहिँ म बाथरुम गएर आउँछु अनि सुत्छु। बहिनी चाहिँ फोन हेर्दै सुतिरहेको छ भुइँमा एकदम। अनि आजको भ्लग यस्तै भइहाल्यो होइन। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि सबैजनालाई thank you so much मलाई सपोर्ट गर्नु भएकोमा, मलाई बुझिदिनु भएकोमा होइन। अब कतिजनाले अब नराम्रो कमेन्ट गर्नुहुन्छ नि त होइन, त्यतिखेर चाहिँ अब मलाई अहिले मतलब त छैन, र पनि अब अलिअलि मनमा यस्तो टाइममा यो टाइममा त नि, र पनि अलिअलि मनमा इफेक्ट चाहिँ पर्दो रहेछ होइन अलिअलि चाहिँ। अनि त्यही भएर चाहिँ हुँदैछ, तर त्यस्तो त केही छैन पर त्यस्तो त होइन। अनि अब म त यो भन्न चाहन्छु कि मेरो भ्लगहरू अहिले अचानक अहिलेको भर्खरको भ्लग हेरेर मलाई कमेन्ट नगर्नु होइन, पछाडि पछाडिको यो के अरे भ्लग पनि हेर्नु अनि त्यहाँदेखि कमेन्ट गर्नु होला होइन, के भयो कस्तो हो भनेर। अब म डिटेलमा त भन्नु सक्दिनँ कि अलिअलि त प्राइभेट पनि हुन्छ त्यो चिज होइन, त्यो के के जीवनको मलाई आफ्नो अब पर्सनल चिज पनि हुन्छ, प्राइभेट पनि हुन्छ। अब त्यो अब फेरि डिटेलमा भन्नु थाल्यो भने फेरि आफ्नै अब यो हुन्छ, मतलब आफ्नै परिवारको उयो हुन्छ, बेइज्जती हुन्छ होइन। अब कुन कुन चिज त अब भन्छु, तर कुन कुन चिज त अब त्यो चाहिँ बेसी नै चिजहरू चाहिँ अब हुन्छ नि, कुछ ज्यादै भएको चाहिँ त्यो चाहिँ म अब एकदम पर्सनल राख्छु होइन। अब जो जसलाई अब म अब मेरो मनको मेरो मदेखि करिब हुनुहुन्छ, मदेखि टचमा हुनुहुन्छ ए मनदेखि होइन, अब उहाँहरूलाई थाहा छ कि उहाँहरूलाई सबै थाहा छ कि मेरो जीवनमा के घटेको छ के घटेको छैन भनेर होइन। अब अनि त्यस्तै हो। अनि अब जे छ त्यही देखाउनु, जे हुँदैछ त्यही देखाउँदैछु। तर अब कोही कोही चिज चाहिँ पर्सनल त हुन्छ, अब भ्लगर हो हुन त हो होइन, सबै भन्नु त अब हुँदैन, त्यही भएर चाहिँ हो। अब चाहिँ म भ्लग यहीँ एन्ड गर्दैछु। अब फेरि नेक्स्ट भ्लगमा भेटौँ। अब त्यो कतिखेर कहिले हुन्छ हो, अब नानीसँग गर्नु पाउँछु कि पाउँदिनँ हो, फेरि एक्लै भयो भने त त्यस्तै हुन्छ हो। त बाई एभ्रिवान, अब नेक्स्ट भ्लगमा भेटौँ। बाई बहिनी भन्, बाई भन् त, गुड नाइट भन्।